दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि यानि जेमिनी साइन सज्जनवृन्द। त मिथुन राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त विशेष गरिकन अहिले असारको झन्डै दोस्रो साताको सुरुवात भइसकेको छ र साथसाथमा विशेष गरिकन यस पछाडिको समय विशेष महत्त्वपूर्ण रहनेवाला छ मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा यो 2082 साल सन् 2025 भाग्यशाली मात्र होइन सौभाग्यशाली कहलाउनेछ मिथुन राशि हुने जातक जातिकाहरू। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय श्री हनुमान लेख्न नभुल्नुहोला। पवनपुत्र हनुमानजीको कृपा आशीर्वाद हजुरहरूको जीवनमा सारा सङ्कटहरू नष्ट हटेर जाउन्, बाधा विघ्न बाधाहरू हटेर जाउन् सज्जनवृन्द भन्दै सुरुवात गरौँ आजको प्रसङ्गबाट। विशेष मिथुन राशिको विषयमा चर्चा रहनेछ। उसो त मिथुन राशि हुने जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, उहाँहरूका लागि अत्यन्त खुसीको कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँको चाहिँ शनिको अढाइया दशा या कुनै पनि त्यस्तो प्रकारको दशा बनेको छैन है। र साथसाथमा विशेष गरिकन अत्यन्त सफल र भाग्यमानी मात्र होइन सौभाग्यशाली राशिभित्र रहनेछ यदि कर्ममा निरन्तर अगाडि बढेका खण्डमा। र साथमा कहिलेकाहीँ ग्रह गोचरले पनि साथ दिनुपर्छ सज्जनवृन्द। कर्म गरेर मात्रै हामीलाई सफलता प्राप्ति हुँदैन। ग्रहले कुन ग्रहको प्रभाव के कस्तो रहेको छ र साथमा कतिको सक्सेस पोइन्टमा पुग्न सक्नेछन् त अबको दिनमा मिथुन राशि हुने व्यक्तित्वहरू, आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। विशेष गरिकन मिथुन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि यहाँनिर ग्रह गोचरको स्थितिले पहिलो सबैभन्दा हजुरहरूका लागि उत्तम साबित हुनेछ अबको दिनमा बुध ग्रह सज्जनवृन्द। बुध ग्रह जो मिथुन राशिको स्वामी ग्रह पनि रहेको छ र साथमा हजुरहरूका लागि अब असाढ महिना पछिको जुन समय रहेको छ हजुरहरूका लागि बौद्धिक स्तरमा गरिएका कार्यहरू एकदमै सफल हुनेछन्। यानि बलले होइन बुद्धिले गरिएका कार्यमा हजुरको सफलता, नवीनतम ऊर्जा, नवीनतम साहस प्राप्ति हुनेछ र गरिएका कर्महरू पनि सफल बन्नेछन् जब हजुरले बुद्धिले कार्य गर्नुहुन्छ सज्जनवृन्द। र साथमा बौद्धिक क्षेत्रमा एकदमै विकास हुने देखिन्छ, डेभलप देखिन्छ सज्जनवृन्द। र साथमा व्यापार व्यवसाय, कम्युनिकेसन क्षेत्र र त्यसै गरिकन एजुकेसन क्षेत्रबाट पनि अत्यन्त विद्यार्थीवर्गहरूका लागि एजुकेसन क्षेत्रमा पनि सफलता प्राप्तिका लागि यहाँनिर तपाईँको चाहिँ राजकुमार ग्रह रहेका छन् सज्जनवृन्द, जो बुध ग्रह मिथुन राशिकै स्वामी ग्रह पनि रहेका छन्, अत्यन्त शुभ स्थितिमा रहनेछन्। विशेष हजुरका लागि जो सपोर्टेड रहनेछन् बुध ग्रह पनि विशेष महत्त्वपूर्ण रहेको छ। यसै पनि भाग्यशाली होइन सौभाग्यशाली बनाउँदैछन् मिथुन राशिका व्यक्तित्वका लागि। र साथमा यहाँनिर प्रेम, सौन्दर्य, कला र विलासिता या तपाईँको चाहिँ विशेष गरिकन प्रेम सम्बन्धमा सुधारको स्थिति शुक्रको प्रभावले रहनेछ सज्जनवृन्द। मिथुन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सज्जनवृन्द, त शुक्र ग्रह पनि शुक्र ग्रहको पनि हजुरलाई सपोर्टेड देखिएका छन् शुक्र। र साथमा शनि त यसै पनि तपाईँको चाहिँ झन्डै झन्डै असाढको 29 गते पछाडि हजुरको चाहिँ रेट्रोग्रेड अवस्था यानि उल्टो चाल वक्री अवस्थामा रहनेछन्। साक्षात् शनि देवताको कृपा आशीर्वादले पनि हजुरहरूका लागि शुभकारक स्थिति देखिनेछ। विशेष गरिकन सरकारी जागिरमा तपाईँको चाहिँ पद प्रतिष्ठाको प्राप्ति शनिको प्रभावले विशेष गरिकन रहने सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ र लामो दूरीको यात्रा पनि रहन सक्छ। यात्रा गर्दा अत्यन्त सजगता अपनाउनुहोला। अनुशासित मर्यादित रहेर कुनै पनि क्षेत्रमा काम कारोबार गरेका खण्डमा हजुरहरूका लागि बेटर समय साबित हुने देखिन्छ विशेष यहाँनिर मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा बृहस्पतिको प्रभावले हजुरको वैदेशिक यात्रासँग जोडिएका कर्महरू जो विगतमा यदि रुकावटका स्थितिहरू प्राप्ति भइराखेको थियो, बाधा व्यवधान, कार्यतामा सफलता प्राप्ति हुन नसक्नुको स्थितिमा रहनुभएको थियो भनेपछि अहिलेको यो 2082 साल सन् 2025 हजुरहरूका लागि नवीनतम सफलताको वर्ष रहनेछ। भाग्यमानी मात्रै होइन सौभाग्यशाली बनाउँदैछ सज्जनवृन्द हजुरहरूका लागि। देवगुरु बृहस्पतिको प्रभावले आध्यात्ममा रुचि, भगवान प्रतिमा दृढ विश्वास, दृढ निश्चय बनाउनेछ सज्जनवृन्द। र साथमा माङ्गलिक कार्यमा सरिक हुने सो अवसर पनि प्राप्ति हुने देखिन्छ। अब अहिलेको अवस्था हेर्दाखेरि देवगुरु बृहस्पति अस्तको अवस्थामा छन् सज्जनवृन्द, जुन मिथुन राशिमा गोचर गरिराखेका छन्, फेरि कर्कटमा गोचर गर्नेछन्, त्यसै गरिकन फेरि पुनः तपाईँको चाहिँ मिथुनमा नै गोचर गर्नेछन् विशेष गरिकन देवगुरु बृहस्पतिले सज्जनवृन्द।
र साथसाथमा विशेष गरिकन यहाँनिर साथमा राहु केतुले हजुरको चाहिँ केही मानसिक उल्झनहरू, मानसिक दिमागमा अनेकौं प्रकारका या मनमा तपाईँको चाहिँ अनेकौं प्रकारका कुराहरू, भावनासँग जोडिएका कुराहरू खेल्नु र साथमा तपाईँको चाहिँ विगतलाई तपाईँको चाहिँ फर्केर हेर्ने समय हजुरहरूका लागि विशेष महत्त्वपूर्ण रहेको छ। विगतमा गरिएका गल्तीको पश्चाताप गर्ने समय पनि रहेको छ सज्जनवृन्द। र साथमा मानसिक रूपमा केही उल्झन भ्रमित सिर्जना गरिदिन सक्छ राहु ग्रहले, या के गरौँ, ठोस निर्णय लिन अत्यन्त कठिन स्थिति पनि बनाउन सक्नेछ प्राय व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन सफलताको वर्ष हजुरहरूका लागि बनेको छ सज्जनवृन्द। यहाँनिर करियर जबको कुरा गर्दाखेरि, कर्म र पेसाको कुरा गर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि सफलता को समय रहनेछ। विशेष गरिकन असार महिनापछि लगातार चैत्र महिनासम्म हजुरहरूका लागि बेटर रहेको छ। जो व्यक्तित्वहरू मार्केटिङ क्षेत्रमा या सर्टेन मार्केट या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरू या तपाईँको चाहिँ युट्युब या तपाईँको चाहिँ डिजिटल मार्केट है र साथमा मिडिया क्षेत्र, पत्रकारिता, न्युज रिपोर्टर गर्नुहुन्छ भने हजुरहरूका लागि अत्यन्त शुभ समय रहनेवाला छ। र साथसाथमा यस अवधिमा हजुरले यी कार्यहरूमा जो व्यक्तित्वहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि त शुभ फल प्राप्ति हुनेछ है। र साथमा हजुरहरूका लागि शिक्षा क्षेत्र विशेष गरिकन यहाँनिर हजुरहरूका लागि एकदमै शुभकारक रहेको छ। विद्यार्थीवर्गहरूका लागि जो इन्टरभ्यूका लागि अगाडि बढिराख्नु भएको छ या परीक्षा प्रतियोगिता दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्छ, के होला कसो होला भन्ने दुविधामा हुनुहुन्छ भने हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। कुनै पनि काम कारोबार गर्दाखेरि हजुरले आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गरेर अगाडि बढ्नुहोला, हजुरका लागि शुभ रहनेछ। व्यापार व्यवसायमा अब तपाईँको चाहिँ इलेक्ट्रोनिक्स क्षेत्रमा तपाईँको चाहिँ जो कार्य गरिराख्नु भएको छ र तपाईँको चाहिँ विशेष गरिकन कम्युनिकेसन उपकरण सम्बन्धी तपाईँको चाहिँ काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि यहाँनिर नवीनतम हजुरहरूका लागि सफलताका साथमा अफरहरू पनि प्राप्ति हुन सक्छ जब जागिरका लागि, विशेष गरिकन यो सम्बन्धी रुचि हुने व्यक्तित्वहरूका लागि है। र साथमा जो व्यक्तित्वहरू इन्सुरेन्स या तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर र साथमा गभर्मेन्ट सेक्टरका काम कारोबारहरू गरेर अगाडि बढ्नुभएको छ उहाँहरूका लागि पनि बेटर समय साबित हुनेछ। र साथमा विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका कर्महरू विशेष गरिकन हजुरहरूका लागि एकदमै शुभ रहनेछ। या तपाईँको चाहिँ स्टडी भिसामा तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, विदेशमा गएर तपाईँको चाहिँ कुनै विषयमा तपाईँको चाहिँ ग्रेजुएट गर्ने का लागि अगाडि बढिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि यो समय एकदमै शुभ रहनेछ विशेष मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा हजुरहरूका लागि विदेशका कार्यहरू सफल हुने देखिन्छ र सावधानी यहाँनिर अपनाउनु पर्ने कुरा मैले बताउँदैछु। यदि हजुर सट्टाबाजी या तपाईँको चाहिँ कुनै पनि काम कारोबार गर्दाखेरि तपाईँको चाहिँ विशेष गरिकन त्यस्तो कुनै कार्य गर्नुहुन्छ जसले अरूलाई पीडा दिने कार्य गर्दछ भनेपछि त्यस्तो व्यक्तित्वहरूका लागि यहाँनिर दुःखदायी समय रहन सक्छ, अत्यन्त सजग रहनुहोला। सेयर मार्केटबाट पनि त्यति तपाईँको चाहिँ शुभकारक देखिएको छैन। मिथुन राशि अत्यन्त सजग र सावधानी रहनुहोला। हजुरहरूका लागि सेयर मार्केट त्यति तपाईँको चाहिँ फलिफाप अहिलेको समयमा देखिएको छैन। पछि तपाईँको चाहिँ हजुरहरूले अगाडि बढ्न सक्नुहुन्छ, तर अहिलेको जुन पिरियड रहेको छ यो झन्डै मङ्सिरसम्मको पिरियड हजुरका लागि सेयर बजारमा चाहिँ हजुरले सकभर लगानी नगर्दै उचित होला सज्जनवृन्द। र साथमा विशेष गरिकन सरकारी जब जागिरको कुरा गर्दाखेरि देवगुरु बृहस्पति र साथमा तपाईँको चाहिँ साक्षात न्यायका अधिपति ग्रह शनि ग्रहको प्रभावले हजुरहरूका लागि सरकारी क्षेत्रमा गरिएका कुनै पनि काम कारोबार या तपाईँको चाहिँ परीक्षा प्रतियोगितामा उन्नतिप्रदक रहनेछ, सफलता प्राप्ति हुने देखिन्छ। या अन्तर्वार्ता या तपाईँको चाहिँ हजुरको लागि यहाँनिर इन्टरभ्यू जन्ने कार्य इन्टरभ्यूबाट पनि तपाईँको चाहिँ राम्रो योग बनेको छ, शुभ योग बनेको छ सज्जनवृन्द। र साथमा विशेष गरिकन मङ्सिरसम्मको जुन पिरियड रहेको छ हजुरका लागि असाढ महिना छोडेर साउन र भदौ मङ्सिर, साउन भदौ असोज कार्तिक मङ्सिर यो 5 महिनाको पिरियड जुन रहेको छ हजुरका लागि नयाँ अवसरहरू प्राप्ति हुने, विविध क्षेत्रहरूबाट जुन हजुरको खुबी छ, जुन ट्यालेन्टेड हुनुहुन्छ सज्जनवृन्द, त्यसको जुन विषयमा अगाडि बढिराख्नु भएको छ त्यो विषय जुन विषयसँग नलेज रहेको छ हजुरको, त्यो विषयको हजुरको कार्य क्षेत्रमा पनि प्रशंसाको पात्र भइनेछ र तपाईँको चाहिँ विशेष गरिकन नयाँ अफर, नयाँ कार्य गर्ने शुभ अवसर हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ। विशेष मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला।
र साथमा हजुरहरूका लागि फाइनेन्सियल सेक्टर, रियल इस्टेटसँग जोडिएका कुराहरू हेर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि पारिवारिक क्षेत्रमा तपाईँको चाहिँ जग्गा जमिन या तपाईँको चाहिँ क्षेत्रमा आएका बाधा अप्ठ्याराहरू हटेर जानेछन् या पैतृक पुर्ख्यौली सम्पत्ति या बाबुबाजेको सम्पत्ति या तपाईँको चाहिँ त्यसमा वाद विवाद मुद्दा मामिलाको स्थिति सिर्जना भइराखेको थियो भने मुद्दा मामिलामा जित हुने समय रहेको छ सज्जनवृन्द। मिथुन राशिका व्यक्तित्वका लागि यहाँनिर धन सम्पत्तिको योग पनि बनेको छ र साथसाथमा जो व्यक्तित्वहरू कृषि क्षेत्रमा इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन आफ्नै व्यापार व्यवसाय गरेर अगाडि बढ्ने र साथमा हजुरहरूका लागि भाग्यले साथ दिने समय रहेको छ। कुनै पनि कार्य गर्दाखेरि हजुरहरूले आफूभन्दा ज्येष्ठजनहरूको साथ सहयोग सपोर्ट लिएर मात्रै अगाडि बढ्नुहोला सज्जनवृन्द। हजुरको लागि यहाँनिर तपाईँको चाहिँ साइड इन्कमका स्रोतहरू पनि तपाईँको चाहिँ वृद्धि हुँदै जाने देखिन्छ। एउटा मात्रै नभएर यहाँ तपाईँको चाहिँ साइड इन्कमका प्राप्तिका लागि तपाईँको चाहिँ प्रयत्नरत समय रहनेछ र साथमा घर जग्गा या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरू, सम्पत्तिमा कुनै पनि लगानी गर्दै हुनुहुन्छ या किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि यहाँनिर झन्डै झन्डै कार्तिक महिना पछाडिको जुन समय रहेको छ हजुरका लागि महत्त्वपूर्ण रहनेछ। साउनदेखि कार्तिकसम्मको समय अत्यन्त बेटर रहनेछ सज्जनवृन्द। साउन पछि होइन, कार्तिकदेखि यहाँनिर तपाईँको चाहिँ साउनदेखि कार्तिकसम्मको जुन समय रहनेछ हजुरका लागि महत्त्वपूर्ण रहनेछ। र साथमा विदेश यात्राका लागि जो अगाडि बढ्नुभएको छ या हायर एजुकेसनका लागि विदेशमा पढ्न जाँदै हुनुहुन्छ उहाँहरूका लागि तपाईँको चाहिँ अत्यन्त शुभ रहेको छ। या तपाईँको चाहिँ त्यहीँ बसाइ गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ विशेष देशहरूमा भनेपछि हजुरहरूका लागि पनि शुभ रहने देखिन्छ। र साथमा जुनसुकै यहाँ तपाईँको चाहिँ प्रेमको कुरा गर्दाखेरि रिलेसनसिप, लभ लाइफ र तपाईँको चाहिँ म्यारिड लाइफको कुरा गर्दाखेरि हजुरहरूका लागि सम्बन्धमा सुधार भएर जाने देखिन्छ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूका लागि अब अघिल्लो पिरियडमा हेर्दा धेरै मिथुन राशिका व्यक्तित्वहरूको प्रेममा डामाडोलको स्थिति बनेको देखिन्छ। तर प्रेममा पनि केही तपाईँको चाहिँ उतार चढावका स्थितिहरू या धेरैको त छुट्यो पनि सज्जनवृन्द। त्यो समयमा हजुरहरू एकदम सतर्क रहनुहोला। कतिको प्रेममा तपाईँको चाहिँ बाधा आए कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र साथमा अनेकौँ प्रकारका तनाव टेन्सनहरू खाली भएनन् सज्जनवृन्द। र साथमा धन सम्बन्धी फाइनेन्सियल सेक्टर सम्बन्धी पनि तपाईँको चाहिँ एक प्रकारको कमीको महसुस बनिरह्यो सज्जनवृन्द। र साथमा हजुरहरूका लागि अबको समय रहेको छ लक्की नम्बर 4, 5, 6, 14, 23 अङ्क हजुरहरूका लागि अत्यन्त शुभकर रहेका छन्। र साथमा तपाईँको चाहिँ यहाँनिर हजुरहरूले कुनै पनि काम कारोबार गर्दा गर्नुभन्दा पहिले भगवान गणेशजीको चिन्तन, पूजा आराधना गरेर गणेशजीलाई सिन्दुर, दुबो, फुलमाला अर्पण गरेर अगाडि बढ्नुहोला। हजुरका कुनै पनि विघ्न बाधाहरू आउने छैनन्, शत्रु विघ्न बाधाले वास गर्ने छैन सज्जनवृन्द। हजुरको कार्य सिद्धतामा अगाडि बढ्ने समय रहेको छ। र साथमा हरेक रङ, विशेष गरिकन हजुरले ग्रिन कलर जुन रहेको छ यानि तपाईँको चाहिँ घाँसे कलर सज्जनवृन्द, हरियो रङको कुनै पनि रुमाल या वस्त्र हजुरले आफ्नो साथमा राख्नुहोला, जसले बुध ग्रहलाई एकदम स्ट्रङ बनाउने कार्य गर्दछ। बुध भनेको बुद्धिलाई तपाईँको चाहिँ शुभ प्रेरित गर्ने कार्य गर्दछ। जब बुध दूषित हुँदैन सज्जनवृन्द, जबसम्म बुध ग्रह दूषित हुँदैन, बुध ग्रहलाई दूषित पार्ने केही ग्रहहरू रहेका छन् जो पापी ग्रहहरू सज्जनवृन्द, जसको प्रभावले बुधलाई स्ट्रङ होइन अझै कमजोर बनाइदिन्छन्। त्यो कमजोर नहोस् भन्नका लागि हजुरले आफ्नो साथमा हरियो रुमाल, हरियो वस्त्रहरूको धारण गर्ने र साथमा तपाईँको चाहिँ तामा या रुद्राक्षको माला हजुरले धारण गर्नु अत्यन्त उत्तम हुने गर्दछ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूले जसको कार्य भएको छैन, कार्यमा सफलता भएको छैन या रक्तचापको समस्या छ, त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन रुद्राक्षको माला धारण गर्नु अत्यन्त बेटर हुने गर्दछ। स्वास्थ्यका लागि दृष्टिकोणले पनि सज्जनवृन्द, आध्यात्मका दृष्टिकोणले र स्वास्थ्यका दृष्टिकोणले रुद्राक्षको माला लगाउनु अत्यन्त शुभ हुने गर्दछ। र साथमा शनिबारको दिनमा, विशेष गरिकन शनिबारको दिनमा, एकादशीको दिनमा तुलसीको पूजा गर्नु, तुलसीमा जल अर्पण गरेर आफ्नो हातमा जल लिएर आफ्नो शिरमा सेचन गर्नु, आचमन गर्नु अत्यन्त शुभ रहन्छ, जसले भक्तिमा वृद्धि गर्ने गर्दछ। र साथमा ग्रहहरूको नेगेटिभ ऊर्जा, नेगेटिभिटी, कुनै पनि त्यस्ता कारक तत्त्वहरू तपाईँको चाहिँ हाम्रो बडीमा तपाईँको चाहिँ स्वतः प्रवेश गर्दैनन्, शुभ हुने गर्दछ, शुभ परिवर्तन हुने गर्दछ। र साथमा हजुरहरूले विशेष गरिकन हरियो दाल या मुङको दाल तपाईँको चाहिँ दान गर्नु अत्यन्त उत्तम हुने गर्दछ। विशेष गरिकन दुखी गरिब व्यक्तित्वहरूलाई या तपाईँको चाहिँ भिखारी व्यक्तित्वहरूलाई हजुरले त्यस्ता प्रकारका चिजहरू दान गर्नाले अत्यन्त शुभ हुने गर्दछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि अबको जुन समय रहेको छ हजुरको भाग्यशाली होइन सज्जनवृन्द, सौभाग्य लिएर आएको छ। विशेष यो 2082 साल मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सौभाग्यको शिखर प्राप्ति गराउने समय साबित हुनेछ। मिथुन राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सज्जनवृन्द, यहाँनिर 2082 साल मिथुन राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन शनिको प्रभावले विशेष गरिकन हजुरहरूका लागि भाग्यलाई एकदमै मजबुत बनाउनेछ सज्जनवृन्द। हजुरहरूलाई ऊर्जा, साहस परिपूर्ण रूपमा रहनेछ। साथसाथमा हजुरका रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूमा पनि शनिको कृपा आशीर्वाद रहनेछ। भाग्यलाई मजबुत बनाउनका लागि हजुरको शनिको कृपा अथाह रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि पुरानो विगतमा गरिएका गल्तीको महसुस पनि हजुरहरूका लागि रहनेछ र साथमा विगतमा भएका तपाईँको चाहिँ घाटा नोक्सानीहरूलाई पनि नोक्सानीको तनाव टेन्सन रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। हजुरको फाइनेन्सियल लसदेखि लिएर अनेकौं प्रकारका बाधा व्यवधान, प्रेमदेखि लिएर अन्य कुरामा उतार चढावका स्थितिहरू धेरै देख्ने मौका पाउनुभएको थियो, भोग्ने मौका पाउनुभएको थियो मिथुन राशिका व्यक्तित्वहरूले। र साथमा अबको समय त्यो स्थिति रहने छैन। हजुरका लागि मजबुत समय रहनेवाला छ सज्जनवृन्द। हजुरहरूका लागि आध्यात्मिक क्षेत्रमा पूजापाठ, भगवानप्रतिको आस्थामा दृढ विश्वासी रहनेछ र साथमा हजुरको कानुनी मामलामा या तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिला, ऋण, रोग, शत्रुको स्थिति बनिराखेको थियो। हजुरका लागि अब 2082 साल हजुरका लागि एकदम ऋण, रोग, शत्रुलाई सामना गर्ने बेला रहनेवाला छ, भाग्यले साथ दिने बेला। र साथमा हजुरको सरकारी तवरका जब जागिरका लागि जो अगाडि बढ्नुभएको छ, कोसिस निरन्तर दिनुहोला सज्जनवृन्द। हजुरहरूका लागि सफलताकारक रहनेछ। सौभाग्यशाली वर्ष रहेको छ 2082, सन् 2025, विक्रमसम्म 2082 साल सज्जनवृन्द। र साथमा परीक्षा प्रतियोगितामा स्टुडेन्ट वर्गहरूका लागि अत्यन्त उत्तम समय रहनेछ। जागिर खोज्दै हुनुहुन्छ भने जागिरमा शुभ हजुरको क्षमताको तपाईँको चाहिँ जागिर प्राप्ति हुने देखिन्छ। र साथसाथमा विशेष गरिकन कुनै पनि हजुरले शनिबारको दिनमा पिपलको वृक्ष हजुरको घर वरपर छन् या मठ मन्दिरमा छन् या धार्मिक स्थलमा छन् भनेपछि हजुरले पिपलको वृक्षमा तपाईँको चाहिँ जल अर्पण गर्न सक्नुहुन्छ। प्रत्येक दिन शनिबार केही नसके पनि जल अर्पण गर्नु हजुरका लागि शनि बेटर भएर जानेछन्, शनि ऊर्जावान रहनेछन् सज्जन। शनिको कृपाले हजुर जस्तो सुकै शत्रुलाई पनि पराजित गर्न सक्नुहुनेछ। शत्रु भन्नाले कोही व्यक्ति मात्र शत्रु हुँदैन मनुष्यको सज्जन। ऋण, रोग, शत्रु, हर प्रकारको तपाईँको चाहिँ रोग पनि शत्रु हो, अनेकौं प्रकारका बाधा, तनाव, टेन्सन पनि शत्रु नै त हुन् है। यो सबै कुरामा सकारात्मक परिवर्तन देखा पर्नेछ। अब देवगुरु बृहस्पतिको प्रभावले हजुरहरूको साथी भाइ, इष्टमित्र या मित्रजनहरूसँगको सङ्गठनमा बलियो हुनेछ र साथमा समाजमा मान प्रतिष्ठा इज्जतको कायम हुने देखिन्छ। विशेष गरिकन देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभावले सज्जनवृन्द र साथमा हजुरलाई कुनै पनि सामाजिक काम या त तपाईँको चाहिँ कुनै पनि व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अत्यन्त शुभ रहनेछ सज्जनवृन्द। र साथमा आर्थिक लाभका स्थितिहरू पनि देखिएको छ र साथमा वैदेशिक यात्रा, उच्च शिक्षाको प्रतिफल हजुरहरूका लागि रहनेछ। विदेश यात्राको प्रबल सम्भावना देखिएको छ। यो 2082 साल हजुरका लागि असाढ महिना पछाडिको जुन समय रहेको छ अत्यन्त बेटर रहनेछ, भाग्यले साथ दिने समय रहेको छ। सन्तान प्राप्तिका जो व्यक्तित्वहरूलाई सन्तानमा ढिला सुस्ती बाधा बनिराखेको थियो उहाँहरूका लागि सन्तान प्राप्ति रहनेछ। बुध ग्रहको यहाँनिर बृहस्पति ग्रहको उपाय गर्नुहोला। जसको बृहस्पति खराब छन् त्यस्ता व्यक्तित्वहरूले गौमातालाई गुड या चना, भिजाएको चना हजुरहरूले खिलाउनुहोला, अत्यन्त शुभ हुनेछ। गौमाता भनेकी लक्ष्मी स्वरूपा रहेकी छन् सज्जनवृन्द, जसले हाम्रो शुक्रलाई पनि स्ट्रङ हुने गर्दछ। विशेष गरिकन गौमातालाई घाँस या तपाईँको चाहिँ कुनै पनि त्यस्तो गुड या चना खुवाउनाले विशेष गरिकन भनेको शुक्र स्ट्रङ र साथमा महालक्ष्मीको कृपा पनि हुने गर्दछ। साक्षात् भगवती लक्ष्मी पनि दाहिनी हुने गर्दछन्। र साथमा राहुको प्रभावले केही तपाईँको चाहिँ उल्झनहरू सिर्जना हुन सक्छ, तर विशेष गरिकन हजुरहरूका लागि इन्टरनेट या तपाईँको चाहिँ टेक्निकल सेक्टर, मिडिया क्षेत्र, युट्युब या तपाईँको चाहिँ कुनै पनि डिजाइन, फेसन डिजाइनसँग जोडिएका कर्महरू हजुरका लागि सफल रहनेछन् भनेपछि या तपाईँको चाहिँ विशेष गरिकन भनेको केतुको प्रभावले कुनै पनि घर जग्गा किन्दै हुनुहुन्छ या तपाईँको चाहिँ भनेपछि हजुरहरू अत्यन्त सजग सावधानी अपनाएर मात्र अगाडि बढ्नुहोला। साथमा हजुरहरूका लागि अत्यन्त शुभकर देखिएको छ, भाग्यले साथ दिने र साथमा विशेष गरिकन बुध ग्रहको प्रभाव पनि अत्यन्त मधुर रहनेछ सज्जनवृन्द।
सफलताका लागि तपाईँको चाहिँ हजुरले बुद्धिले तपाईँको चाहिँ कार्य गरेका खण्डमा हजुरका लागि शुभ रहनेछ। यस समयमा तर्क शक्ति एकदमै मजबुत रहनेछ विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन भनेको हजुरका लागि प्रतिस्पर्धा चुनावबाट तपाईँको चाहिँ हजुरका प्रतिस्पर्धा चुनावबाट हजुरको लागि विजयता प्राप्ति हुने देखिन्छ र साथमा आय आर्जनमा तपाईँको चाहिँ वृद्धि हुने देखिन्छ। धन इन्कमका स्रोतहरूमा वृद्धिका स्थितिहरू देखा पर्नेछन् र भाग्यले साथ दिनेछ सज्जनवृन्द। र साथमा हजुरहरूले सक्नुहुन्छ भने दुर्गा भगवतीका 108 नाम जुन रहेका छन् है, ती 108 नामको प्रत्येक दिन पाठ गर्ने गर्नुहोला। भगवती महामायाको अनुकम्पा रहनेछ। कृपाले हजुरहरूको जीवनमा आएका सारा दुःख कष्ट बाधा व्यवधानहरू हटेर जानेछन्। सहज रूपमा शत्रुहरूलाई पराजित गर्ने शक्ति आत्मबलमा आत्मदृढतामा तपाईँको चाहिँ आत्मविश्वासमा कमी हुन दिने छैनन् भगवती दुर्गाको कृपाले सज्जनवृन्द। 108 नाम दुर्गा भगवतीको हजुरले पाठ गरेर अगाडि बढ्नुहोला, हजुरका लागि शुभ रहनेछ। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यदि जीवनमा जे गर्दा पनि कामहरू बन्दैन या बाधा व्यवधानहरू आइरहन्छ या कुनै पनि कार्यमा सफलता प्राप्ति हुन अत्यन्त कठिन हुने गर्दछ, धन सह हुन कठिन हुने गर्दछ भने त्यस्ता व्यक्तित्वहरूले विशेष रूपमा दुर्गा भगवतीका 108 नाम पाठ गरेर अगाडि बढ्नुहोला। दुर्गति नाशिनी माता भगवतीको अनुकम्पा कृपाले एकदम शुभ हुनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कार्यक्रम मन परेका खण्डमा एक सेयर पनि गर्न नभुल्नुहोला। जय रहोस्।